मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम, पश्चिमाञ्चलको पहिचान, समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे। दर्शकवृन्द, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारबाट। यही मङ्सिर 9 गते प्रहरी चौकी भुजहवा नवलपरासीले लागु औषध र एक राउन्ड गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासी जिल्ला रुपौलिया गाविस वडा नम्बर 3 बस्ने 22 वर्षीय अजय चौधरी र सोही स्थानका 18 वर्षीय धीरज चौधरी रहेका छन्। भारतको लक्ष्मीपुरबाट लु 7 प 6575 नम्बरको कालो रङको यामाहा मोटरसाइकलमा सवार उनीहरूलाई चेक जाँच गर्ने क्रममा मोटरसाइकलको भाइजरमा लुकाइराखेको 75 ट्याब्लेट लागु औषध नाइट्रोभेट र पछाडि सवार रहेका धीरज चौधरीको साथबाट 60 ट्याब्लेट नाइट्रोभेट र एक राउन्ड गोली प्रहरीले बरामद गरेको छ भने निजहरू सवार मोटरसाइकललाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। साथै पक्राउ परेका दुवैजना उप जिल्ला प्रहरी कार्यालय नवलपरासीले लागु औषध मुद्दामा अनुसन्धान समेत गरिरहेको छ। त्यस्तै यही मङ्सिर 16 गते प्रहरी चौकी 7 मुहाने देउराली कास्कीले दुई नाल भरुवा बन्दुकसहित तीनजनालाई पक्राउ गरेको छ। कास्की जिल्ला सिद्ध गाविस 6 गैरे पोखरी स्थित लामीडाँडा सामुदायिक वनमा शिकार खेलिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा प्रहरी टोली खटिगई सिद्ध गाविस 7 खाल्टे बस्ने 50 वर्षीय चित्रबहादुर थापा मगर, सोही स्थान बस्ने 27 वर्षीय प्रदीप घिमिरे र सिद्ध गाविस 6 बस्ने 54 वर्षीय वीरबहादुर विकलाई प्रहरीले हतियारसहित नियन्त्रणमा लिएको हो। उक्त स्थानमा इलाका प्रहरी कार्यालय सिसुवाबाट प्रहरी निरीक्षकसहितको टोली खटिगई भरुवा बन्दुकसहित निजहरूलाई ल्याई थप अनुसन्धान पनि गरिरहेको छ। यही मङ्सिर 13 गते इलाका प्रहरी कार्यालय पिपरा कपिलवस्तुले माछा मार्नका लागि सुथरी बम बनाउने कार्यमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तु बाणगङ्गा नगरपालिका 13 का शान्ति चोक बस्ने 32 वर्षीय हरि बुढाथोकी र वडा नम्बर 12 लक्ष्मीघाट बस्ने 35 वर्षीय शङ्कर थारू रहेका छन्। हरि बुढाथोकीको घरको छतमा माछा मार्नका लागि सुथरीलाई पाइप जस्तो बनाई त्यसमा सलाइको काटीबाट निकालेको बारुद तथा फ्युज राखी बाँध्ने क्रममा सुथरीमा रहेको बारुद पड्किन गई निज बुढाथोकी घाइते भएका हुन्। घटनास्थलबाट प्रहरीले बम बनाउन प्रयोग भएका चिजवस्तुहरू बरामद गरेको छ। घाइते बुढाथोकीको बायाँ हात र खुट्टा छेद विच्छेद भएको छ। साथै अन्य फरार व्यक्तिहरूको भने प्रहरीले खोजी कार्य पनि जारी राखेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतले यही मङ्सिर 16 गते विभिन्न अदालतको फैसला बमोजिम दण्ड, जरिवाना र कैद सजाय ठेकिएका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ परेका पर्वत जिल्ला पिपलटारी घर भई हाल कुस्मा नगरपालिका 15 बस्ने जगबहादुर नेपाली उप सुनसरी जिल्ला अदालतबाट सवारी जान मुद्दामा 1 वर्ष 11 महिना 2 दिन कैद सजाय र पर्वत जिल्ला अदालतबाट केही सार्वजनिक मुद्दा अपराधमा 5000 जरिवाना फैसला भएको थियो। प्रहरीले पक्राउ परेका जगबहादुर नेपालीलाई पर्वत जिल्ला अदालतमा उपस्थित गराएको छ। वडा प्रहरी कार्यालय चन्द्रौटा कपिलवस्तुले यही मङ्सिर 13 गते जबरजस्ती करणी मुद्दाका फरार आरोपी कपिलवस्तु बराईपुर 2 बस्ने 31 वर्षीय मुराद अली मियालाई 2 महिनापछि पक्राउ गरेको छ। गत असोज 13 गते स्थानीय 51 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोप लागेका मिया फरार रहेका थिए। प्रहरीले गोप्य सूचनाका आधारमा कपिलवस्तुको महाराजगञ्ज बजारबाट उनलाई पक्राउ गरेको हो। वडा प्रहरी कार्यालय चन्द्रौटाले पक्राउ परेका मियालाई जिल्ला अदालत तौलिहाबाट म्याद थप गरी थप अनुसन्धान गरिरहेको साथै अर्का फरार आरोपीको भने खोजी कार्य पनि गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाले बिनु पुलामीको हत्यामा आरोपी 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले यही मङ्सिर 12 गते मृतक बिनु पुलामीको श्रीमान दिपेन्द्र बस्याललाई काठमाडौँ सिनामङ्गलबाट पक्राउ गरेको हो भने मङ्सिर 11 गते पाल्पा जिल्ला दोभान 5 सिद्धबाबाबाट लक्ष्मण बस्याल र तानसेन नगरपालिका 3बाट पार्वती बस्याललाई पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय पाल्पाले बिनु पुलामीको हत्यामा संलग्न आरोपी 3 जनालाई पक्राउ गरेको छ।
प्रहरीले यही मङ्सिर 12 गते मृतक बिनु पुलामीको श्रीमान दिपेन्द्र बस्याललाई काठमाडौँ सिनामङ्गल एरियाबाट पक्राउ गरेको हो। त्यस्तै मङ्सिर 11 गते पाल्पा जिल्ला दोभान 5 सिद्धबाबाबाट लक्ष्मण बस्याल र तानसेन नगरपालिका 3बाट पार्वती बस्याललाई समेत पक्राउ गरेको छ। माइती परिवारसँग 2073 असोज 25 गते अन्तिम फोन सम्पर्क भए पश्चात बिनु पुलामी सम्पर्कविहीन रहेकी र उनका श्रीमान दिपेन्द्र बस्यालसँग सोद्धा भारतको बेङ्गलोर पढ्न पठाएको भने पनि सम्पर्क नम्बर भने दिन मानेका थिएनन्। बिनु पुलामी हालसम्म पनि बेपत्ता रहेकाले छोरीको अवस्था पत्ता लगाई पाऊँ भनी उनका बाबु नरबहादुर पुलामीले जिल्ला प्रहरी कार्यालय पाल्पामा यही मङ्सिर 6 गते हुलिया निवेदन दिएका थिए। 2073 कार्तिक 4 गते पाल्पा जिल्ला हुगी गाउँ विकास समिति 2 असर्दी स्थित कालीगण्डकी नदी किनारमा ओतन नखुलेको एक महिलाको शव फेला परेको थियो। प्रहरीले कानुनी रीत पूरा गरी उक्त लास नगरपालिकाको कार्यालय तानसेनलाई जिम्मा लगायो र आफन्त खोजतलासका लागि हुलिया परिपत्र गरी थप अनुसन्धान गर्ने क्रममा निज नरबहादुर पुलामीले 2073 मङ्सिर 6 गते दिएको हुलिया निवेदनको आधारमा घटनास्थलमा खिचिएका तस्बिर, मृतकको शरीरमा रहेको कपडा, नाकमा रहेको फुली समेत निवेदक नरबहादुर पुलामीलाई देखाई शनाखत गर्दै जाँदा उक्त शव मेरी छोरी बिनु पुलामीको हो भनी शनाखत गरिदिएका थिए। मृतक बिनु पुलामीका बाबु नरबहादुर पुलामीले आफ्नी छोरीको मृत्यु कर्तव्यबाट भएकाले बिनु पुलामीको श्रीमान र सासू ससुरालाई पक्राउ गरी कानुन बमोजिम कारवाही गरी पाऊँ भनी यही मङ्सिर 8 गते जिल्ला प्रहरी कार्यालय पाल्पामा दिएको किटानी जाहेरीका आधारमा थप अनुसन्धानको लागि प्रहरीले दिपेन्द्र बस्याल, उनका बाबु लक्ष्मण बस्याल र आमा पार्वती बस्याललाई पक्राउ गरी थप अनुसन्धान पनि गरिरहेको छ।
दर्शकबिन, अब प्रहरी गतिविधिहरूको पालो। यही मङ्सिर 15 गते राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह स्वास्थ्य शिविर उद्घाटन कार्यक्रममा सहभागी हुनुको साथै विभिन्न प्रहरी कार्यालयहरूमा सञ्चालन भइरहेका घुम्ती प्रशिक्षण तालिमको समेत निरीक्षण गर्नुभएको छ। यस सम्बन्धी एक सामग्री।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाह पर्वत जिल्ला तिलहरा गाउँ विकास समिति वडा नम्बर 6 डिमुवामा समग्र स्वास्थ्य समाज नेपालद्वारा सञ्चालित स्वास्थ्य शिविर उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको छ। साथै प्रहरी अतिरिक्त महानिरीक्षक शाहले जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। सोही दिन नै अञ्चल प्रहरी कार्यालय धौलागिरीमा सञ्चालन भएको घुम्ती प्रशिक्षण अन्तर्गतको 6 दिन कार्य अवधिको अपराध अनुसन्धान तथा नियन्त्रण अनुशिक्षण तालिमको निरीक्षण गर्नुभई तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। उक्त कार्यक्रममा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बम, अञ्चल प्रहरी कार्यालय धौलागिरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक छविलाल जोशी, जिल्ला प्रहरी कार्यालय बागलुङ प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र ढकाल लगायत तालिममा सहभागी प्रशिक्षक तथा प्रशिक्षार्थीहरूको उपस्थिति रहेको थियो। साथै यही मङ्सिर 16 गते प्रहरी अतिरिक्त महानिरीक्षक शाहले जिल्ला प्रहरी कार्यालय कास्कीमा सञ्चालन भइरहेको घुम्ती प्रशिक्षण अनुशिक्षण तालिमको पनि अनुगमन तथा निरीक्षण गर्नुभई जिल्लास्थित कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। उक्त निरीक्षण कार्यक्रममा जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका निर्देशक प्रहरी नायब महानिरीक्षक रणबहादुर चन्द, पश्चिम क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बम, अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र कुमार पोखरेल लगायतको उपस्थिति रहेको थियो। सोही दिन नै जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुर प्रमुख प्रहरी नायब महानिरीक्षक रणबहादुर चन्द सहितको टोलीले पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखरामा सञ्चालन भइरहेको प्रहरी जवान आधारभूत तालिम 105 ख समूहको तालिमको पनि निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा प्रशिक्षार्थीहरूको ब्यारेक, मेस, क्यान्टिन, होजियारी, सैलुन लगायतको निरीक्षण गर्दै प्रशिक्षार्थीहरूको कवास समेत अवलोकन गर्नुभएको थियो। सोही अवसरमा उक्त मुख्यालयमा रहेका विभिन्न शाखाहरूको समेत निरीक्षण गर्दै तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो।
त्यस्तै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखरामा सञ्चालन भइरहेको प्रहरी जवान आधारभूत तालिम 105 ख समूहको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। एक सामग्री।
यही मङ्सिर 23 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखरामा सञ्चालन भइरहेको प्रहरी जवान आधारभूत तालिम 105 ख औ समूहको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। निरीक्षणको क्रममा प्रहरी नायब महानिरीक्षक बमले प्रशिक्षार्थीहरूको मेस, ब्यारेक, क्यान्टिन लगायत कवायद समेत निरीक्षण गर्नुभई प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको थियो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र नेपाल रेडक्रस सोसाइटी कास्कीको संयुक्त आयोजनामा पोखरामा सडक सुरक्षा तथा ट्राफिक सचेतना सम्बन्धी मङ्सिर 5 गतेदेखि सुरु भएको ट्राफिक सप्ताह कार्यक्रम सम्पन्न भएको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना जगाउने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र नेपाल रेडक्रस सोसाइटी कास्कीको संयुक्त आयोजनामा मङ्सिर 5 गतेदेखि सञ्चालन भएको ट्राफिक सप्ताह कार्यक्रम यही मङ्सिर 11 गते सम्पन्न भएको छ। समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्यालले ट्राफिक दुर्घटना न्यूनीकरण एवं सडक सुरक्षाका लागि प्रहरी सहित जिम्मेवार सबै निकायको साझा प्रयासको आवश्यकता पर्नुको साथै पोखरामा सवारी संख्या वृद्धि हुँदै गएकाले व्यवस्थापनका विषयमा समयमा नै नसोच्ने हो भने विकराल अवस्था आउने भन्दै सबै पक्षलाई गम्भीर हुन समेत आग्रह गर्नुभएको थियो।
अब यो सप्ताहव्यापी चाहिँ ट्राफिक चाहिँ सप्ताह मनाएर मात्रै हामी सबै उसमा चाहिँ हामी हुँदैनौँ। यसलाई हामीले जीवन शैली बनाउनुपर्छ, जीवन पद्धति बनाउनुपर्छ। यो कुरोमा हामी जोड दिनुपर्छ। हामी सचेत नागरिक। त्यही भएर मलाई खुसी लाग्यो विभिन्न भाइ बहिनीहरू छन्, स्कुलदेखि सुरु गर्नुपर्छ। हामीले सुरु पनि गरेका छौँ। स्कुल सम्पर्क कार्यक्रमबाट हामी ट्राफिक सचेतना कार्यक्रम यहाँ गरिराख्नु भएको छ। हामी लागु औषध सम्बन्धी कार्यक्रम पनि लिएर स्कुल स्कुल गइरहेको छौँ। त्यो कारणले अब यो भोलिका भावी सन्ततिहरूलाई सिकाउनुपर्छ।
उक्त कार्यक्रमका प्रमुख अतिथि अर्यालले ट्राफिक सप्ताह सम्पन्न गर्न सहयोग गर्ने सङ्घ संस्था एवं व्यक्तिहरूलाई सम्मान गर्नुको साथै ट्राफिक सप्ताहको अवसरमा आयोजना गरिएका विभिन्न प्रतियोगिताका विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गर्नुभएको थियो। उक्त सप्ताहव्यापी कार्यक्रममा विद्यार्थी, पैदल यात्री र चालकहरूलाई ट्राफिक सचेतना तथा जेब्रा क्रसिङको बारेमा प्रशिक्षण प्रदान गरिनुको साथै ट्राफिक सचेतना सम्बन्धी झन्डै 15,000 पर्चा पम्पलेटहरू समेत वितरण गरिएको थियो। उक्त कार्यक्रममा नेपाल प्रहरी, नेपाली सेना, रेड क्रसका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध कर्मचारीहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थी, पत्रकार लगायत सर्वसाधारण व्यक्तिहरूको उपस्थिति रहेको थियो। देशव्यापी रूपमा मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पर्वत र कास्की जिल्लामा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न भएका छन्। एक सामग्री।
घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि हिंसारहित समाज भन्ने मूल नाराका साथ यही मङ्सिर 9 गतेदेखि देशव्यापी रूपमा मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पर्वतमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न भएका छन्। महिला तथा बालबालिका कार्यालय र जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र पर्वतको संयुक्त आयोजनामा सुरु भएको अभियानको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीले गर्नुभई जनचेतनामूलक र्याली बजारका विभिन्न भागमा परिक्रमा गरी कुस्मा नगरपालिका 9 स्थित लोकतान्त्रिक चोकमा गई सम्पन्न भएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्वत प्रमुख प्रहरी नायब उपरीक्षक शेखर खनाल, सशस्त्र प्रहरी सरकारी कार्यालयका प्रतिनिधि, जिल्ला ट्राफिक प्रहरी कार्यालयका कर्मचारीहरू, सामुदायिक प्रहरी सेवा केन्द्र पर्वतका पदाधिकारीहरू, लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धमा विभिन्न सरकारवाला निकायहरू, स्थानीय सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, पत्रकार लगायत विभिन्न विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। त्यस्तै कास्कीमा पनि सामुदायिक सेवा केन्द्र बगर र स्वस्तिक हस्तकला उद्योग बगरको संयुक्त आयोजनामा यही मङ्सिर 18 गते महिला हिंसा सम्बन्धी एक कानुनी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। तमुदी नेपाल आमा समूह कास्कीकी अध्यक्ष हरिमाया गुरुङको अध्यक्षतामा सम्पन्न भएको उक्त प्रशिक्षण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र कास्कीकी प्रहरी नायब निरीक्षक गीता राणाभाटले महिला हिंसा सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो।
जिल्ला प्रहरी कार्यालय बागलुङ र सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर 1 पोखराले एक दिवसीय लागु औषध तथा ट्राफिक नियम सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका छन्।
यही मङ्सिर 21 गते जिल्ला प्रहरी कार्यालय बागलुङको आयोजनामा जिल्ला विकास समितिको सभाहलमा एक दिवसीय लागु औषध तथा ट्राफिक नियम सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त प्रशिक्षण कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङका प्रहरी सहायक निरीक्षक विकास तिमल्सिनाले ट्राफिक नियम तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो। साथै जिल्ला प्रहरी कार्यालय बागलुङका प्रशिक्षक प्रहरी सहायक निरीक्षक विदुर तिमल्सिनाले लागु औषध दुर्व्यसनी, यसका असर र न्यूनीकरणका बारेमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त जनचेतनामूलक प्रशिक्षण कार्यक्रममा बागलुङ स्थित विभिन्न विद्यालयका छात्र छात्रा, शिक्षक शिक्षिका, सेभ the youth बागलुङका प्रतिनिधि, बागलुङ भगवती यातायात सेवाका प्रतिनिधि लगायत सर्वसाधारण व्यक्तिहरूको उपस्थिति रहेको थियो।
यही मङ्सिर 12 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बगर 1 पोखराको आयोजनामा बिन्दवासिनी उच्च माध्यमिक विद्यालय पोखरा स्थित एक दिवसीय लागु औषध तथा ट्राफिक नियम सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक किशोर लम्सालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त प्रशिक्षण कार्यक्रममा सामुदायिक सेवा केन्द्र बगरकी अध्यक्ष जीवन अधिकारी, सोही स्कुलका प्राचार्य, कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थीहरू, शिक्षक शिक्षिका लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त प्रशिक्षण कार्यक्रममा ट्राफिक पोस्ट बगरका प्रमुख प्रहरी नायब निरीक्षक राजकुमार केसीले ट्राफिक नियम तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो।
दाहिने किनारा प्रयोग गरेर हिँड्ने, नभएको ठाउँमा बाटो काट्दाखेरि दाहिने हेर्ने, बायाँ हेर्ने, फेरि दायाँ बायाँ हेर्ने, यताबाट आइछ कि यताबाट आइछ कि, चतुर भएर ध्यान कहाँ दिने, म बाटो काट्दैछु, म हिँड्दैछु भनेर ध्यान सडकमै दिने। यति भइयो भने दुर्घटनाबाट बचिन्छ। बुझियो कि? अन्य बेला पनि रात बेल जति बेला पनि तपाईँहरूका चोरी हुन्छ, के डकैती हुन्छ, हल्ला गल्ला हुन्छ, गल्ली चाहिँ डिस्टर्ब हुन्छ, के हुन्छ, त्यति बेला पनि तपाईँहरूले 100 र 103 नम्बर नोट गरेर खबर गर्न सक्नुहुन्छ।
साथै गेटवे फाउन्डेसन नेपाल कास्कीका परामर्शदाता अमृत कुमार भट्टराईले लागु औषध दुर्व्यसनी, यसका असर र न्यूनीकरणबारे प्रशिक्षण प्रदान गर्नुभएको थियो। त्यस्तै मङ्सिर 15 गते सोही विद्यालयमा नै कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई समेत एक दिवसीय लागु औषध तथा ट्राफिक नियम सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। उक्त प्रशिक्षण कार्यक्रममा लागु औषध ब्युरो कास्कीका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठीले लागु औषध सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो भने प्रहरी नायब निरीक्षक राजकुमार केसीले ट्राफिक नियम सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो। प्रशिक्षणका क्रममा प्रशिक्षार्थीहरूबाट उठेका विभिन्न जिज्ञासाहरूमाथि प्रशिक्षकहरूले प्रश्न पार्नु भएको थियो। पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघ पोखराको आयोजना तथा व्यावसायिक तथा सिप तालिम केन्द्र पोखराको सहयोगमा सञ्चालन भएको 3 महिने कटाई सिलाइ तालिमको समापन भएको छ। साथै भलाम स्थित एक वृद्धाश्रममा कुर्सी वितरण कार्यक्रम पनि सम्पन्न भएको छ। एक सामग्री।
प्रहरी सेवामा कार्यरत प्रहरी कर्मचारीका श्रीमती तथा आश्रित परिवारहरूलाई समयानुकूल व्यावसायिक सिप र क्षमता अभिवृद्धि गर्ने उद्देश्यले पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघ पोखराको आयोजना र व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पोखराको सहयोगमा सञ्चालन भएको 3 महिने कटाई सिलाइ तालिमको यही मङ्सिर 10 गते समापन भएको छ। अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र कुमार पोखरेलको प्रमुख आतिथ्य तथा पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघ पोखराकी प्रमुख महिमा बमको अध्यक्षतामा सम्पन्न भएको उक्त समापन कार्यक्रममा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय पोखरा प्रमुख प्रहरी उपरीक्षक रामकृपाल शाह, पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक विकासराज खनालको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पोखरेलले 3 महिना अवधिमा सिकेका सिपलाई व्यवहारमा लागू गर्दै आत्मनिर्भर तथा स्वरोजगार बनी महिलामाथि हुने घरेलु हिंसाको अन्त्य गर्नुपर्ने कुरामा समेत जोड दिनुभएको थियो।
तालिमहरू बेला बेलामा क्षेत्रीय प्रहरी परिवार महिला सङ्घको तर्फबाट तालिमहरू विभिन्न निकायसँग चाहिँ अब समन्वय गरेर सहकार्य गरेर तालिमहरू दिएको छ। तपाईँले यो 3 महिना तालिम त प्राप्त गर्नुहोस्। यो तालिम प्राप्त गरिसकेपछि अब फिल्डमा गएर तपाईँले यो काम गरेर केही आय आर्जन गर्नुभयो भने तपाईँको आफ्नै आर्थिक अवस्था चाहिँ सुध्रिनुहुन्छ, मेरो बुझाइ यो छ। त्यसैले कामलाई तपाईँले कहिले पनि तल नखानुहोस्।
साथै उक्त कार्यक्रममा 21 जना प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो। त्यस्तै यही मङ्सिर 11 गते पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघ पोखराले श्री हरिहर गुफा सन्यास आश्रम भलाम 20 पोखरामा पनि कुर्सी वितरण कार्यक्रम सम्पन्न गरेको छ। पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघका अध्यक्ष महिमा बमको अध्यक्षतामा सम्पन्न भएको उक्त कुर्सी वितरण कार्यक्रममा आश्रममा 20 थान कुर्सी वितरण गरिएको छ। विभिन्न सामाजिक कार्यक्रमहरूमा निस्वार्थ भावनाले सहयोग गर्दै आएको नेपाल प्रहरी श्रीमती संघ पोखराले यसअघि पनि थुप्रै आश्रमहरूमा खाद्यान्न तथा भौतिक सहयोगहरू पनि गर्दै आइरहेको छ।
दर्शकवृन्द, प्रहरी मेरो साथी अभियान अन्तर्गत सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा स्त्री रोग सम्बन्धी एक दिने स्वास्थ्य प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ।
विकृति विसङ्गति रहित समाजको निर्माण, शान्ति सुरक्षा हाम्रो अभियान भन्ने मूल नाराका साथ यही मङ्सिर 18 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा स्त्रीरोग सम्बन्धी एक दिने स्वास्थ्य प्रशिक्षण तथा निशुल्क चेक जाँच कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि साई अर्चना हस्पिटल रानीपौवा पोखराकी डाक्टर अर्चना पुनले उक्त कार्यक्रममा महिलाहरूमा देखा पर्ने स्त्री रोगहरूको बारेमा जानकारी गराउनु भई रोगसँग सम्बन्धित विभिन्न लक्षणहरू देखा परेमा समयमा नै त्यसको उपचार गर्नुपर्ने कुरामा समेत जोड दिनुभएको थियो। उक्त स्वास्थ्य प्रशिक्षण कार्यक्रममा सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, सामुदायिक प्रहरी सेवा कास्की प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकाय, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न टोल विकास संस्थाका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, विभिन्न आमा समूहका प्रतिनिधिहरू लगायत सर्वसाधारण व्यक्तिहरूको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, अब श्रृङ्खला विशेष रिपोर्टको पालो। आजको श्रृङ्खला विशेष रिपोर्टमा भने हामीले लागु औषध दुर्व्यसनी राष्ट्रको प्रमुख चुनौती भइरहेका बेला यसको रोकथाम तथा नियन्त्रणका लागि नेपाल प्रहरीमा स्थापना भएका लागु औषध ब्युरोहरू र विभिन्न पुनर्स्थापना केन्द्रहरूले यसको रोकथाम तथा नियन्त्रणका लागि के कसरी काम गरिरहेका छन् र कस्ता उपलब्धिहरू हासिल गरिरहेका छन् भन्ने विषयसँग सम्बन्धित एक विशेष रिपोर्ट तयार पारेका छौँ। नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गइरहेका बेला यसको सेवन तथा ओसार पसारमा संलग्न व्यक्तिहरू पक्राउ पर्ने क्रम पनि बढिरहेको छ। कास्की जिल्लामा लागु पदार्थको प्रयोगलाई न्यूनीकरण गर्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन हुँदै आइरहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की, लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी, विभिन्न सामुदायिक सेवा केन्द्रहरू, आमा समूहहरू, युवा क्लब र लागु पदार्थ दुर्व्यसनी विरुद्धको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू सक्रिय भई यसको न्यूनीकरणमा लागिरहेका छन्। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले लागु औषध नियन्त्रण र रोकथामका लागि लागु औषध नियन्त्रण ब्युरोको स्थापना भएको र विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर यस सम्बन्धी जनमुखी क्रियाकलापहरू पनि गर्दै आइरहेको कुरा बताउनुभयो।
हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर जस्तो स्कुल प्रशिक्षण कार्यक्रमहरू, कलेज प्रशिक्षण कार्यक्रमहरू, त्यसै गरी घरदैलो कार्यक्रमहरू, अभिभावक प्रशिक्षण कार्यक्रमहरू, विभिन्न ड्रग्ससँग रिलेटेड प्रतियोगिताहरू, वाद विवाद प्रतियोगिताहरू, क्विज कन्टेस्टहरू, यो विभिन्न कार्यक्रमहरू हामी लिएर चाहिँ अगाडि बढेका चाहिँ छौँ। आफूले गराउने काममा प्रहरी चुकेको छैन। हामीले ड्रग्ससँग रिलेटेड, ड्रग्समा सम्बन्धित जो कोहीलाई पनि हामीले छोडेका छैनौँ र कानुनको कटघरामा ल्याएका छौँ। तर यति भइभएका पनि लागु औषध अझै पनि त्यति कन्ट्रोल नभइसकेको अवस्थामा हामीले त्यसपछि ड्रग्सको सम्बन्धमा पब्लिकलाई सेन्सिटाइजै गर्नुपर्छ भन्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। त्यसको रिजल्ट चाहिँ अहिले 2-4 वर्षको र अहिले हामीले तुलना गर्दा पनि पहिला जति छ्यापछ्याप्ती पाइन्थ्यो ड्रग्सहरू, ड्रग्स खाएर हिँड्ने युजरहरू जसरी जतासुकै पाइन्थ्यो त्यो अहिले निकै कम भएको भन्ने हामी पाएका छौँ।
साथै लागु पदार्थ प्रयोगकर्ताहरू HIV AIDS र हेपाटाइटिस जस्ता घातक रोगहरूबाट ग्रसित हुने हुँदा यस्तो रोगहरूबाट जोगाउनका लागि लागु पदार्थ दुर्व्यसनी विरुद्ध सबैजना आफ्नो ठाउँबाट सक्रिय भई लाग्नका लागि समेत उहाँले आग्रह गर्नुभएको छ।
हामी HIV AIDS भन्छौँ, क्यान्सर भन्छौँ, त्योभन्दा नि जटिल समस्याको रूपमा अहिले लागु औषध देखा परिरहेको छ। औषध हामी सबैको समस्या हो। लागु औषध बेलैमा हामीले सोच्नुपर्ने अवस्था आएको छ। लागु औषधको समस्या जसको होस् त्यो हामी सबैको साझा समस्या भनेर हामीले बुझ्नु जरुरी छ र बेलैमा यस सम्बन्धी विभिन्न कार्यक्रमहरूमा हामी चाहिँ सहभागी भएर हातमालो गरेर अगाडि बढ्नु एकदम जरुरी छ।
लागु औषध विरुद्धको अभियानका लागि सक्रिय रूपमा लागि परिरहेको गेटवे फाउन्डेसन नेपाल कास्कीका परामर्शदाता तथा सञ्चारकर्मी अमृत कुमार भट्टराईले आफूहरूले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर लागु औषध अभिमुखीकरणका कार्यहरू गर्नुका साथै लागु पदार्थ दुर्व्यसनीमा फँसेका युवाहरूलाई उपचार गर्ने र उनीहरूलाई समाजमा पुनः स्थापना गर्ने गरेको कुरा बताउनुभयो।
एउटा पक्ष छ, एउटा समूह छ जसले लागु पदार्थ प्रयोग गरिरहेको छ। त्यो लागु पदार्थ प्रयोग गरेकोलाई त सुधारसम्म ल्याउनु पर्यो, उपचारसम्म ल्याउनु पर्यो, त्यो एउटा पाटो भयो होइन। र सँगसँगै हामीसँग त्यो जोखिम समूह पनि छ जसले भोलिको दिनमा लागु पदार्थ प्रयोग गर्न सक्छ। त्यो के हुन सक्छ त भन्दा विशेष गरेर स्कुलको विद्यार्थीहरू र कलेजको विद्यार्थीहरू जुन जोखिम समूह हो, जुन युवा हो, उनीहरूलाई लक्षित गरेर गेटवे फाउन्डेसनले विभिन्न सरकारी एवं अन्य सङ्घ संस्थासँग पनि समन्वय गरेर जुन सामाजिक स्तरमा स्थापना भएका हुन्छ, जस्तो आमा समूहका कुराहरू, युवा क्लबका कुराहरू, सामुदायिक प्रहरीका कुराहरू र सँगसँगै लागु औषध नियन्त्रण ब्युरो, त्यो सँगसँगै विभिन्न प्रहरी प्रशासन र माताहतका विभिन्न संरचनाहरूसँग, सङ्गठनहरूसँग सहकार्य गरेर हामी ती फस्न लागेका युवाहरूलाई जोगाउनको लागि पनि विभिन्न किसिमका ड्रग अभिमुखीकरणका कार्यक्रमहरू, ड्रग विरुद्धका सचेतनामूलक कार्यक्रमहरू पनि हामीले नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ र गेटवे फाउन्डेसन नेपालले वार्षिक कार्ययोजनाभित्र पनि यो किसिमको कार्यक्रमहरू हालेको छ।
त्यस्तै गेटवे फाउन्डेसन नेपालले प्रहरीसँग सहकार्य गर्दै लागु औषधबाट प्रभावित समाजको पहिचान गरी प्रभावित क्षेत्रमा प्राथमिकताका साथ सचेतनामूलक कार्यहरू गर्दै आइरहेको कुरा बताउँदै लागु पदार्थ दुर्व्यसनी समस्या मात्र नभई यसको समाधानको बाटो पनि भएकाले यसको विरुद्धमा खुलेर हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने कुरामा समेत जोड दिनुभएको छ।
एउटा परिवारको मात्र पनि होइन, एउटा समाजको मात्र पनि होइन, यो सिङ्गो राष्ट्रको समस्या र यो सिङ्गो विश्व ब्रह्माण्डको समस्या हो। त्यही कारणले गर्दा हामीले यो गेटवे फाउन्डेसन नेपालको स्थापना कालदेखि नै निःशुल्क रूपमा कम्युनिटी सोसाइटी अवेरनेसको प्रोग्रामहरू हामीले गर्दै आइरहेका छौँ। तपाईँहरू हैसै गर्नुहोस्, हामी होस्टै गर्न तयार छौँ। तपाईँहरू जुट्नुहोस् लागु पदार्थ विरुद्धका अभियानहरूमा। हामी तपाईँहरूले जुनसुकै ठाउँमा जहाँसुकै भने तापनि हामी त्यो ठाउँमा उपस्थिति रहनेछौँ। मात्र तपाईँहरूको इच्छा र अपेक्षा अनि चाहनाहरू हुनु पर्यो। र लागु पदार्थलाई मेरो घरमा समस्या परेको छ भनेर लुकाएर राख्ने काम नगरौँ, यसले झन् जटिल समस्याहरू निम्त्याउन सक्छ। त्यही कारणले गर्दा लागु पदार्थको विरुद्धमा खुलेर प्रस्तुत हौँ, खुलेर कुरा गरौँ। यसलाई समस्या मात्र नभइकन यसलाई समाधानको वे पनि छ, समाधानको बाटो पनि छ भनेर हेर्ने प्रयासहरू गरौँ।
लागु पदार्थ अहिले विश्वकै चुनौतीको रूपमा रहेको छ। आज नभई भोलि तपाईँ हामी जोसुकै पनि सजिलै यसको शिकार बन्न सक्छौँ। त्यसैले हामी सबै आफ्नो घर समाजबाट लागु पदार्थ दुर्व्यसन नियन्त्रणका लागि सचेत हुन आवश्यक छ। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।